पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको गुणादीमा बस र बोलेरो एक आपसमा ठोकिँदा बोलेरो चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बोलेरो चालक नवलपरासी सरावल गाउँपालिका १ घर भएका 22 वर्षका रमेश थारु रहेको प्रहरीले जनाएको छ। नवलपरासीबाट पोखरातर्फ जाँदै गरेको लु १ च ७०४१ नम्बरको केरा बोकेको बोलेरो र विपरीत दिशाबाट आउँदै गरेको ग १ ख ४०२२ नम्बरको बस एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको हो। तीव्र गतिको कारण दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। सुनसरीस्थित कोशी आसपासका स्थानीय माकुने नामक जंगली हात्तीबाट आतंकित भएपछि सडकमा उत्रिएका छन्। माकुनेको बढ्दो आतंकबाट त्रसित बनेका सर्वसाधारण दीर्घकालीन समाधान खोज्न भन्दै सडकमा ओर्लिएका हुन्। रैथाने भएर आरक्ष आसपासको क्षेत्रमा वितण्ड मचाउँदै आएको माकुनेको आक्रमणमा परी विगतमा 16 जनाले ज्यान गुमाउनु परेको स्थानीयहरू बताउँछन्। जिल्ला कारागार तनहुँमा क्षमताभन्दा तेबर कैदीबन्दी राखिएको छ। कारागारको क्षमता 35 जनाको भए पनि 144 जना कैदीबन्दीलाई राखिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी राखिएपछि शौचालय जान पनि पालो पर्खनुपर्ने बाध्यता छ भने सुत्न समेत समस्या छ। कैदीबन्दीको व्यवस्थापन हुन नसक्दा कारागारको हालत दयनीय अवस्थामा छ।